म विनोद रसाली हजुर सबैलाई स्वागत सम्मान व्यक्त गर्न चाहेँ र नमस्कार पनि। म नेपाल विश्वकर्मा समाज जागरण अभियानको केन्द्रीय संयोजक। सबै चाहिँ समुदायहरू के छ भने उनीहरू अनेकौँ चाहिँ तपाईँको जाति भए तापनि तर आफ्नो समाजको लागि उनीहरू एकीबद्ध भएर लागेका छन्, काम गरेका छन्, हैन। तर हामीले चाहिँ यो विश्वकर्मा शब्द राख्ने बित्तिकै सबैभन्दा बढी चाहिँ ज्वरो आउनु पर्ने कारण के हो? हामीले त विश्वकर्मा कुनै जाति हो, यो विश्वकर्मा जातिमा मात्र तपाईँहरू आउनुहोस्, हामीलाई मालिक बनाउनुहोस्, हामीलाई चाहिँ सत्तामा पुर्याउनुहोस् भनेको त होइन। हामीले त भनेको के हो भने यहाँका चाहिँ शासकहरूले हामीलाई विभिन्न उपनामले चाहिँ तपाईँको चाहिँ दिएर यो चाहिँ एउटा दलित जस्तो चाहिँ एउटा चाहिँ अपशब्दले चाहिँ अपशब्द प्रयोग गर्दा पनि खुसी, कमसेकम दलित शब्दभन्दा त विश्वकर्मा शब्द राम्रो होला। विश्वकर्मा भनेको चाहिँ तपाईँको शिल्पी हो, शिल्पी भनेको विश्वकर्मा हो। त्यो शब्दलाई हामी लिएर जाउँ र समाजको सबै तह र तब्कालाई समेटेर एउटा चाहिँ हामी त समाज त एउटा नाम मात्र हो नि त, समाजको त नाम मात्र हो। अब फेरि हामीले विश्वकर्मा शब्द लिँदाखेरि यति ठुलो चाहिँ तपाईँको चाहिँ हङ्गामा हुनुपर्ने, तर अहिलेसम्म यो मुलुकमा आयातित चाहिँ तपाईँको सारा शब्दहरू त अन्तर्राष्ट्रबाटै आएको छ। कम्युनिस्टले ल्याएका शब्दहरू जति सबै अन्तर्राष्ट्रिय होइनन् सर? कम्युनिस्टले ल्याएका जति सबै अन्तर्राष्ट्रिय, ती शब्दलाई सबैले स्वीकार गरेर चाहिँ जान सक्ने, सबैले सम्मान गर्ने। अनि हामीले चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ स्वदेशको जसलाई चाहिँ तपाईँको सदियौँदेखि चाहिँ एउटा उत्पीडनमा राखिएको छ, दलित बनाएर राखिएको छ, जनजाति बनाएर राखिएको छ, अनेकौँ उपनाम चाहिँ दिएको छ। भनेपछि कमसेकम चाहिँ हामी एउटा चाहिँ सम्मानजनक नाम सबैले स्वीकार गरेको थियो। विश्वकर्मा शब्दलाई त सबैले स्वीकार गरेको हो नि त। संसारमा एउटै मात्र नाम हो तपाईँको विश्वकर्मा, त्यो संसारका चाहिँ तपाईँको चाहिँ समुदायले स्वीकार गरेको हो। त्यो एउटा ब्रान्ड हो। त्यो ब्रान्डलाई चाहिँ हामी लिएर जाउँ ताकि चाहिँ तपाईँको होइन भने त हामीले त्योभन्दा अझै उच्चतम राम्रो नाम छ भने लिएर जाउँ, तर अरूले स्वीकार गर्छ भने के नामलाई स्वीकार गर्छ अरूले, होइन? त्यसैले मैले यत्रो बेर कुरा गरेको नि बाउ बिनाको छोराछोरीको कुनै हैसियत हुँदैन, हेर्नुहोस् कुरा बुझ्नु हो। त्यसैले हामीले एउटा अभिभावकको रूपमा कसैले भगवान्को रूपमा मान्ला, कसैले चाहिँ तपाईँको देवी देवताको रूपमा मान्ला, त्यो हामीलाई त्यो चासो विषय भएन। हामीले विश्वकर्माले सँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ कार्य गर्नेहरू जो शिल्पी समुदाय हो, हाम्रो सबैको अभिभावक एउटै हो। चाहे त्यो कपडा सिउने होस्, चाहे त्यो सिलौटा खोप्ने होस्, एबिसी सुन बनाउने होस्, तामा बनाउने होस्, भाँडा बनाउने होस्, माटा बनाउने होस्, एबिसी जुनसुकै चाहिँ काम गरोस्, त्यो चाहिँ विश्वकर्माले आफ्ना चाहिँ अभिभावकहरूलाई, आफ्ना सन्तानलाई त्यो एउटा ज्ञान, शिल्प ज्ञान दिनुभएको छ। र त्यो ज्ञान जोसँग छ तिनी सबै शिल्पी हुन्, ती सबै एक भएर जानुपर्छ भन्ने के हो हाम्रो यो अभियानको चाहिँ मूल्य मान्यता हो। त्यसैले गर्दा हामीले यसलाई चाहिँ बढी चाहिँ तपाईँको विश्वकर्मा शब्दलाई फोकस गरेर यसलाई निप्ट्यान नपारेरै हामी शिल्पी शिल्पी किन भन्नु पर्यो? दलित भन्ने नाम त्यस्तो राम्रो उपनाम दिइरहेछ त त्यही दलितै हो त, हामी किन चाहिँ शिल्पी मात्र लेख्नु पर्यो? शिल्पी लेखेर हाम्रो समस्या समाधान हो र? शिल्पीको बाउ को हो त, अभिभावक को थियो त भन्दा त शिल्पीको अर्थ त विश्वकर्मै हुन्छ। भनेपछि बाउको नामलाई, आफ्नो अभिभावकको नामलाई हामीले उच्चारण गर्न सक्दैनौँ, अभिभावक हाम्रो हो भन्न सक्दैनौँ भनेपछि त के अभियान चाहिँ सञ्चालन गर्ने, किन सङ्गठन निर्माण गर्ने? फेरि अर्को कुरा, कुनै पनि कार्य गर्नका लागि एउटा हतियारको आवश्यकता पर्छ। त्यो हतियार भनेकै कसैले आर्यका नाममा सञ्चालन गरेको छ, कसैको हतियार मङ्गोल होला, कसैको हतियार मधेस होला, तर तपाईँ हामी जो चाहिँ एउटा जसलाई अहिले शिल्पी बनाएर यो राज्य व्यवस्था राखेको छ, उनीहरूको हतियार भनेकै विश्वकर्मा। जुन दिन यो विश्वकर्मा भन्ने सकिन्छ, सबै चाहिँ के हुन्छ भन्दा अनाथ हुन्छन् कि तिमीसँग तिमीले केही गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो नेपाल विश्वकर्मा समाज जागरण अभियान नामक चाहिँ एउटा सङ्गठन सञ्चालन गर्नु पर्यो, हामीले गर्नुपर्छ भन्ने कुरा हो। र यो सङ्गठनको मैले बताएँ कि हाम्रो मुख्य चाहिँ उद्देश्य भनेको दलित नामको झ्यालखानबाट मुक्त गर्नु हो। उद्देश्य भनेको पृथ्वीनारायण शाहको भुरे राज्यहरू एकीकरण गरे जस्तै हामीले हाम्रो समुदायभित्रका चाहिँ विभिन्न जातिहरूलाई हामी एउटै जाति हो भनेर एउटै सङ्गठनमा गोलबद्ध बनाएर एउटै समाज बनाएर अगाडि बढाउनु, यो हाम्रो दोस्रो उद्देश्य हो। र तेस्रो उद्देश्य भनेको चाहिँ यो दलित कलङ्क शब्दको चाहिँ अन्त्य गरेर त्यो संविधानमा लेखेको छ त्यसलाई विस्थापित गरेर शिल्पी चाहिँ तपाईँको चाहिँ विश्वकर्मा शब्द चाहिँ संविधानमा उल्लेखित गर्ने, यो हाम्रो तेस्रो उद्देश्य हो। अरू त धेरै उद्देश्यहरू छन्, मैले बार बार त्यो पढेर पनि सुनाइसकेको छु। अब त्यो भोलि प्रचार पम्पलेटको रूपमा पनि आउँछ। अब त्यसै कारणले यसको नामको विषयमा हामी धेरै चर्चा परिचर्चा गर्नुभन्दा हामी चाहिँ कामको विषयमा परिचर्चा गर्दा राम्रो हुनेछ।